नमस्कार साथीहरू, के तपाईले कहिले 10 दिनसम्म मोबाइल नचलाउने, कसैसँग नबोल्ने, टेलिभिजन, किताब, संगीत सबैबाट टाढा बसेर केवल आफ्नै मनलाई बुझ्ने अनुभव गर्ने सोच्नु भएको छ? नेपालको सुर्खेतस्थित धम्म विपश्यना केन्द्रमा सञ्चालन हुने 10 दिने विपश्यना ध्यान शिविरले यही अवसर प्रदान गर्दछ। आजको भिडियोमा हामी जान्नेछौँ 10 दिने विपश्यना कोर्स वास्तवमा के हो, त्यहाँ दैनिक जीवन कसरी बित्छ, के के नियम पालना गर्नुपर्छ, कसले सहभागी हुन सक्छ र यो कोर्सबाट के कस्ता लाभ प्राप्त हुन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। विपश्यना भनेको के हो? विपश्यना संसारकै प्राचीन ध्यान विधि मध्ये एक हो। यसको अर्थ हो वास्तविकतालाई जस्ताको तस्तै देख्ने अभ्यास। यस विधिलाई आधुनिक समयमा विश्वभर फैलाउन एन. एस. गोयनका ले महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो। यो कुनै धर्म परिवर्तन गराउने कार्यक्रम होइन, बरु मनलाई शान्त, सन्तुलित र सकारात्मक बनाउने व्यावहारिक अभ्यास हो। सुर्खेत धम्म विपश्यना केन्द्रका 10 दिने कोर्स। सुर्खेतको धम्म विपश्यना केन्द्रमा वर्षभरि विभिन्न समयमा 10 दिने आवासीय कोर्स सञ्चालन हुन्छ। यस अवधिभर सहभागीहरूले केन्द्रमै बसेर ध्यान अभ्यास गर्छन्। सबै सहभागीले समान नियम पालना गर्नुपर्छ। दैनिक तालिका। सामान्यतया दिन यसरी सुरु हुन्छ। बिहान 4 बजे उठ्ने, ध्यान अभ्यास, बिहानको खाना, समूह ध्यान, व्यक्तिगत अभ्यास, दिउँसो भोजन, साँझ ध्यान, गोयनकाजीको प्रवचन, राति करिब 9:30 बजे विश्राम। प्राय दिनभर 10 घण्टाभन्दा बढी ध्यान अभ्यास गरिन्छ। पालना गर्नुपर्ने नियम। 10 दिनको कोर्समा केही महत्त्वपूर्ण नियम हुन्छ। कसैसँग बोल्न पाइँदैन, आर्यमौन, मोबाइल, ल्यापटप, घडी जस्ता उपकरण प्रयोग गर्न पाइँदैन, किताब, पत्र पत्रिका वा लेखन सामग्री प्रयोग गर्न पाइँदैन, मदिरा, लागु औषध तथा धुम्रपान निषेध हुन्छ। केन्द्रले दिएको अनुशासन पूर्ण रूपमा पालना गर्नुपर्छ। यी नियमहरूले मनलाई बाहिरी विचलनताबाट मुक्त गरी ध्यानमा केन्द्रित हुन सहयोग गर्छ। खाना र बस्ने व्यवस्था। सहभागीका लागि बस्ने कोठा र शाकाहारी भोजन केन्द्रबाट उपलब्ध गराइन्छ। नयाँ विद्यार्थीलाई सामान्यतया बिहानको खाना र दिउँसोको भोजन दिइन्छ भने साँझ हल्का पेय वा फलफुलको व्यवस्था हुन सक्छ। शुल्क लाग्छ कि लाग्दैन? धम्म विपश्यना केन्द्रमा 10 दिने कोर्सका लागि कुनै शुल्क लिइँदैन। बसोबास, भोजन र तालिम सबै दान प्रणालीबाट सञ्चालन हुन्छ। कोर्स पुरा गरेपछि इच्छा भएमा मात्र आफ्नो क्षमता अनुसार स्वैच्छिक दान गर्न सकिन्छ। दान नगरे पनि कुनै बाध्यता हुँदैन। यसबाट के फाइदा हुन्छ त? धेरै सहभागीहरूले विपश्यनापछि मानसिक शान्ति बढेको, तनाव कम भएको, रिस नियन्त्रण गर्न सजिलो भएको, एकाग्रता बढेको, सकारात्मक सोच विकास भएको, निर्णय क्षमता सुधारिएको अनुभव साझा गरेका छन्। यद्यपि सबैको अनुभव व्यक्तिगत हुन्छ र परिणाम व्यक्ति अनुसार फरक हुन सक्छ। कोर्समा कसरी सहभागी हुने? यदि तपाईँ पनि 10 दिने विपश्यना गर्न चाहनुहुन्छ भने आफ्नो सुविधा अनुसार कोर्सको मिति हेरेर अनलाइन आवेदन दिन सक्नुहुन्छ। आवेदन स्वीकृत भएपछि केन्द्रबाट थप जानकारी प्रदान गरिन्छ। अन्तिममा निष्कर्ष। यदि तपाईँ जीवनमा केही समय आफ्नै मनलाई बुझ्न, तनाव कम गर्न र आत्म अनुशासन विकास गर्न चाहनुहुन्छ भने 10 दिने धम्म विपश्यना कोर्स एक महत्त्वपूर्ण अनुभव हुन सक्छ। तर सहभागी हुन अघि केन्द्रका सबै नियमहरू राम्ररी बुझेर मात्र आवेदन दिनु उचित हुन्छ। अन्तमा यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल राजेश थारूलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला। नमस्कार।